यो राजाले बनाएको देश हो, राजा रहन्छन्। देश चाहने हो भने राजा राख्नुपर्छ, देश नचाहने हो भने तपाईको राजा राख्नु पर्दैन।
ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, तिम्रो आनी बानी चाल चलन सब कुरा थाहा छ। सुन यो ऱ्यापमा नै पोल खोल्छु आज। म बोल्छु देशको बारे कक्षा 12 मा पढ्ने एक छात्र, कुलमान घिसिङ हटाई दिनदिनै लोड सेडिङ मात्र। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा सुन्दा दिक्क, म सिकाउँछु राजनीति नत्र, बालेन दाई बालेन दाई गोपी हमाल जिउबाट सिक। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ।
ओए पापी बाउ,
ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, देश नै सकिसक्यो आधा, संसदभित्र चोर डन लुटेरा र दादा, हामी जनतालाई छैन कुनै आशा, शब्दमा सीमित रह्यो तिम्रो झुटको अभिलाषा, संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। के रे? संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, किडनी फेल किडनी फेल पापी चोरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको, तिमी पापी नेता कहिले मरिजान्छौ, अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लनको। अब एउटै बाटो एउटै लक्ष्य, युवा जाति जागी, चोर नेताहरूलाई लखट्नु पर्ने मेचीकाली पारी, नेपाल आमाको शरीरसँग खेल्ने बलात्कारी, अझै राष्ट्रभक्ति धाक लाउँछन् कोही, 14 वर्ष जेल कोही 17,000 मारी।
17,000 है, 17,000, 17,000, जिन्दाबाद, जिन्दाबाद।
ल अर्को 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 ल अर्को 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 ऱ्याप, अर्को ऱ्याप। सिंह नेपाल देश 77 जिल्ला 7वटा प्रदेश, युवाहरू दिनदिनै खाडीमा प्रवेश, पासपोर्ट र भिसा जडे कि त बाउको सम्पत्ति कि त भएको घर बेच, यस्तै पीडा तिनीहरूले भोगिरहेको, अदालतमा न्याय छैन, पैसा।
हिम्मत हारेको छैन, हामी युवा हो, हामी हिम्मत हार्दैनौँ, हामी यसरी नै अगाडि बढ्छौँ होइन। हाम्रो आफ्नो देशको लागि केही राम्रो होस् भनेर आएको हो। यस्तो चर्को घाममा हामीलाई आउन मन थिएन, हामीलाई राजा चाहियो त्यसैले आएको हो।
किन देश, हामी नेपाल देश भनेको त राजा र हाम्रा परपूर्वजहरूले बनाएको देश हो। त्यसले गर्दा आजको आवश्यकता राज संस्था सहित हिन्दू राज्य कायम गर्नुपर्छ। मातृभूमि नेपाल भन्ने शब्द नै हाम्रो शब्दकोशबाट हटाउन लागिसके। यी भिजिलान्तेहरूले विदेशी मूलहरूको खुट्टा ढोगेर शरण परेर ल्याएको गणतन्त्र हामीलाई स्वीकार्य छैन।
अनि अहिले गणतन्त्र आएकोले भन्छ 17,000 जनता मारेर आफ्नो ज्यानको आहुति दिएर आएको छ, त्यस्तो खेर फाल्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ।
हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ। हिजो खाएको धान, लुटी खाएको धान, जनताको नासो फिर्ता देऊ। अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी, प्रचण्डको टेढी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल। यदि नेपाल र नेपालीको परिवर्तन चाहन्छौ भने लोकतन्त्र आएको 18 वर्ष भयो, अहिलेसम्म के हेरेर बस्यौ? कम्युनिस्टले राज गरेको 6 सालदेखि हो, 82 सालसम्म के हेरेर बस्यौ?
अब
देश यस्तो मोडमा पुगिरहेछ। तपाईहरूले पत्रकार मित्रहरूले सही यसको कुराहरू लेखेर तपाईहरूले मिडियामा संसारभरि पुर्याइदिनुहोस्।
केपी शर्मा ओलीलाई जुन शब्द प्रयोग गर्नुभएको थियो काठमाडौँ कब्जा गर्छु, त्यो लेख्ने निवेदन जुजुरी दिने कार्यकर्ता राप्रपाका युवा नेतालाई नै पक्राउ गरेको थियो त।
यहाँ सुन्नुहोस्, केपी बा कति पढेको? 8 कक्षा होइन हो? 8 कक्षा पढ्नेले देश कसरी चलाए? बाबुराम भट्टराईले पिएचडी गरे नि, त्यो पिएचडी को डबल पिएचडी गर्ने म हो।
त्यसो भए तपाईँ चलाउनुहुन्छ?
पी भनेको पागल, एच भनेको हरू, डी भनेको कुकुर। यस्ताले चलाउन खोजेको देश। मेरो बाउले के भन्नुहुन्थ्यो? पढ्या भए नेहरू हुन्थे छोरा, नपढ्या भएर ढेडु भइस् भन्थे। त्यही ढेडु पनि नि त्रेता युगमा जन्मेको भए लङ्का जलाउन सफल हुन्थे। या साले चोर भतुवा नेताहरूले नेपाल जलाएर छाडे, नेपालीको मनमुटु जलाएर छाडे।
अब त्यसो भए अन्तिम विकल्प राजा चाहियो।
अन्तिम विकल्प, यदि नेपाल र नेपालीले उज्जवल भविष्य देख्छन् भने नि, समृद्ध नेपाल, सुखी नेपाली हेर्न चाहनुहुन्छ भने आजको आवश्यकता हिन्दू राज्य सहितको राजतन्त्रै हो।
राजतन्त्र कि राज संस्था? के फेरि राजतन्त्र भन्नु,
राज संस्था, राज संस्था, राज संस्था कस्तो भन्नु होला भने नि, बुद्ध, किराँत, सम्पूर्ण धर्महरूलाई सुसज्जित गर्ने एउटा हिन्दू राज्यका राजा चाहिन्छ।
राजा चाहियो, अन्तिम विकल्प राजा।
राजा चाहियो।
अन्तिम विकल्प देश, नेपाल देश चाहनुहुन्छ भने नि
राजा मात्र चाहियो।
होइन, नेपाल देश चाहने कि नचाहने? तपाईँ इन्डियाको हुने कि चाइनाको हुने? नेपाली भन्न गर्व गर्नुहुन्छ भने नि तपाईँले माओले महेन्द्रलाई भनेको कुरा थाहा छ? कम्युनिस्टमा महेन्द्र जस्तो कम्युनिस्ट कुनै पाखण्डीहरू होइन। त्यो माओले भनेको त्यो एकछिन माओको विचारमा माओवादी हिँड्न सकेन, बीपीको विचारमा नेपाली काङ्ग्रेस हिँड्न सकेन, पुष्पलालको विचारमा तपाईँको अहिलेको मनमोहनको विचारमा अहिलेका यी केपी बा हिँड्न सकेनन् भनी यात्राको समृद्ध नेपाल बनाउँछन्। यिनीहरूले एक नेपालीबाट अर्को नेपालीलाई उठाएर मार्न लगाउँदैछन्, त्यो हामीलाई सही छैन।
जस्तो नेपाली म पनि विदेशमा 3 ठाउँ बेचिया मान्छे हो, 3 ठाउँ बेचेको
युद्ध गर्छन्, त्यो युद्ध गर्ने हामी चाहँदैनौँ।
नेपालकी नारी जगत जनाउने यो राष्ट्र जगाउने जिम्मा तपाईँ चौथो मिडियाको पत्रकार अङ्गको पनि हो है। म जुम्लाबाट आइरहेको छु।
यहाँ गणतन्त्रका मलामी भएर आएका छौँ। यो भ्रष्ट सरकारलाई खबरदारी होइन, जुन प्लेनको व्यवस्था गरिएका छ यहीबाट हामी लखेट्नका लागि आएका छौँ। देशकै भ्रष्टाचार भनेको अन्तिम अवस्थामा छ र यो जुन केपी शर्मा ओलीले, प्रचण्डज्यूले र जुन शेरज्यूले जुन गरेर जुन अवस्था बनाइदिनु भएको छ, आज हामी स्वयं इच्छा इमान्दारितापूर्वक हामी यहाँ उपस्थिति भएका छौँ। आज यो गणतन्त्रको विरुद्धमा हामी छौँ। देश बनाउनका लागि, यो देश राष्ट्र जोगाउनका लागि र यो राष्ट्र आमालाई, नेपाल आमालाई बचाउनका लागि हामी लाखौँ युवाहरू आज सडकमा आएका छौँ।
आजको दिन यो जेठ 15 गते केपी शर्मा ओलीले काठमाडौँ कब्जा गर्छु भन्दै हुनुहुन्थ्यो। आज त राजावादीको देखियो रत्न पार्कमा त
अब केपी ओलीजीको सत्ता छ, कुर्सीमा उहाँ बस्नु भएको छ है, उहाँले बडो गजबको तरिकाले भन्नुहुन्छ सत्ता कब्जा गर्छु भनेर, तर नैतिकताको आधारमा चाहिँ उहाँले यसरी भन्न अलिक नमिल्ला जस्तो लाग्छ मलाई।
है।
प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, जनताको प्रधानमन्त्री हो, कुनै पार्टीको प्रधानमन्त्री होइन नि त। आफ्नै जनतालाई थर्काउन मिल्छ त? लोकतन्त्र गणतन्त्र भनेको आम नेपाली जनताको आवाज भनेर सत्ता ल्याउने, अनि त्यही जनतालाई समातेर कोच्न त मिलेन नि त जेलभित्र।
त्यसो भए आज 3 करोड नेपाली जनताको ध्यान केन्द्रित छ राजावादीको एक एक क्रियाकलापमा। के साँच्चैमै आज राजा आउने हो, नारायणहिटी दरबारमा छिर्ने हो कि के कसो?
आजबाट फेरि टेलर सुरु भयो।
टेलर हो।
यो टेलर हो, फिल्म त अब सुरु हुन्छ यहाँ। अब दरबारमा त भन्दा पनि राजा त अलि देशमै हुनुहुन्छ, देशभित्रको राजालाई चाहिँ दरबारभित्र छिराउनु पर्ने भनेर त्यो नेपाली जनताले गर्ने कुरा हो र पार्टीभन्दा ठुलो देश र जनता हो भन्ने कुरा मलाई लाग्दछ।
अनि तपाईँलाई लाग्छ कि एमाले काङ्ग्रेस पार्टीमा जुन झोला बोकेर वर्षौँदेखि बसिरहेको छ उहाँहरू छोडेर यो राष्ट्रिय झन्डा समातेर राजाको सपोर्टमा आउँछ भनेर कतिको विश्वास छ?
यहाँ त अब एमाले काङ्ग्रेस जति पनि राजाप्रतिका आस्था भएका छन् उहाँहरूलाई पनि यस कार्यक्रममा स्वागतै छ। राजाको पालीमा अहिलेका सत्ताधारीका मन्त्रीज्यूहरू राजाका पालीमा पनि मन्त्री भएकै हुन् र नुन खाइसकेपछि नुनको सोझो गर्न जान्नुपर्दछ। जनतालाई दुःख दिने काम नगरेकै बेटर हो भन्ने कुरा मलाई लाग्छ। र हावा नचलिकन पात हल्लिँदैन। राज संस्था र हिन्दू राष्ट्र कुनै पनि हालतमा कायम हुन्छ भन्ने कुरा यथावत ध्रुव सत्य हो। राज संस्था हिन्दू राष्ट्र कायम हुन्छ र यो कायम गर्ने बेलामा कुनै दल या पार्टीले होइन, यही नेपाली जनताले बोकेर राज सिंहासनमा राख्छ भन्ने कुरा मलाई लागिसक्यो।
गणतन्त्रवादीहरू के भन्नुहुन्छ? 2-4 हजार जनता आउँदैमा राज संस्था आउँछ, राज संस्थाको सपना नहेर्नुहोस् भन्नुहुन्छ।
सपना त नहेरिकन त सक्सेसफुलै हुँदैन। ड्रिम मेक्स the truth भन्ने कुरा हुन्छ हो। सपना हेर्न पाइन्छ, सपना हेर्न पाइन्छ, सपना हेर्नुपर्छ। खुला आँखाले सपना हेरेको चाहिँ कार्यान्वयन हुन्छ र यो सपना सफलतापूर्वक हुन्छ।
त्यसो भए राजा आउँछ।
राजा कन्फर्म आउँछ।
अनि अन्तिममा चाहिँ हाम्रो नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, शान्तिपूर्ण वार्ता गरौँ, हत्या हिंसा नगर्नुहोस्। तपाईँ पनि नेपाल आमाकै छोरा हो, हामी पनि नेपाल आमाकै छोरा हो। यहाँ विदेशी मुलुकका नेताहरूले आएर देश बनाउने होइन, तपाईँ हामी मिलेर बनाउने हो। शान्तिपूर्ण ढङ्गले जाउँ। अब तपाईँहरू शान्तिपूर्ण ढङ्गले वार्ता गर्नुहुन्न, जनतामाथि दमन र शोषण गर्नुहुन्छ भने हामी मेचीदेखि महाकालीसम्म आन्दोलन गर्छौँ, शान्तिपूर्ण गर्छौँ। हिंसाको बाटो अहिलेको नेपाल सरकारले गर्नुहुन्छ भने त्यसको प्रतिकारको लागि पनि हामी त्यही शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ र यो देशमा उहाँहरूलाई पनि राजाको खाँचो छ भन्ने लागेर, राजा चाहिन्छ भन्ने लागेर आउनुहोस्, वार्ता गर्नुहोस्, राज संस्थाको लागि पहल गर्नुहोस् भन्न चाहन्छु।